सबैलाई छेजलो टासी देले फ्याफुल्ला। हामी चाहिँ आज पायल रिट्रिट सेन्टर आउँदैछौँ। यो गुम्बाको घर हो नयाँ भर्खर बनाएको अस्ति, यो बनाएको छैन। यहाँदेखि उता जग्गा परसम्म छ।
खै म
पायलको रिट्रिट सेन्टरमा आइपुग्यो। अब टकटक यसरी चाहिँ सुरु भयो हाम्रो पायल रिट्रिटको। सबैलाई फेरि पनि नमस्ते। यो चाहिँ अहिले हामी पायल रिट्रिट सेन्टर जाँदैछौँ। यहाँदेखि उँभो चाहिँ पायल रिट्रिट सेन्टरको एरिया पर्छ। अब अलमोस्ट हामी गुम्बा आइपुग्न आँट्यौँ। यसरी हामी गइरहेछौँ पायल रिट्रिट सेन्टर। यस्तो छ है। यो चाहिँ पायल रिट्रिट सेन्टर हो। धुलो एकदम गाडी कुदिरहेछ अगाडि। यसरी हामी पायल रिट्रिट सेन्टर एभ्री इयर आउने गरेछौँ। 529 Harlem Road, McDonald, Newark 13801 यहाँको एड्रेस चाहिँ है साथी हो। तपाईँहरूलाई पनि आउनु इच्छा छ भने आउनु होला। 359 Harlow Road, McDonald, NY 13801।
नानी ऊ यहाँ हेर, ऊ के भन्छ, कित्रिका हो कि कित्रा, ऊ हाँजेर चढेको देखियो, के भन्छ त्यसलाई? टर्की।
यो पनि गुम्बाको घर हो। तपाईँहरू रिजर्भ गरेर आउनु चाहनुहुन्छ भने त्यहाँ बस्नु सक्नुहुन्छ।
यो चाहिँ गुम्बाको थोत्रे घर हो।
त्यो चाहिँ बनाउनै बाँकी छ, अब नेक्स्ट इयरतिर बनिन्छ। यो हाम्रो यहाँ गुम्बाको यता यता तल गुरुहरू बस्ने ठाउँ माथि घरहरू देखिँदैछ। यता ठुलो गुरुहरू बस्ने घर, यता अरू गुरुहरू। यसरी हामी गइरहेछौँ। अहिले उँभो जाने क्रम रहिरहेको छ। सबै क्लासमा होला, उँभो जाउँ डाइरेक्ट आज है। माथि जानुपर्छ, डाइरेक्ट जाने। यहाँ गुरुहरू सबै यहाँ चाहिँ यसरी बसिरहेको छ। यहाँ सबै यहाँ पेनल रिम्पोछेको घर,
ए, घर गाडी पनि ल्याएको रहेछ दुइटा।
यहाँनिर यो चाहिँ पायल रिट्रिट सेन्टर, पायल रिट्रिट सेन्टर है।
घाँस काटेर पुरा प्याक गरेर।
यो माथि यता चाहिँ हाम्रो
यहाँ चाहिँ नानी उता सानो सानो घरहरू सानो सानो देख्यो, त्यहाँ प्र्याक्टिसहरू गराउनु
रिट्रिट सेन्टर हो। त्यो चाहिँ रिट्रिट गर्ने ठाउँ भनेको मेडिटेसन गर्ने सेन्टरहरू। यो चाहिँ तपाईँहरूले हेर्नु होला यहाँ गुगल गरेर नै।
क्लास क्लास वाइज।
यहाँ चाहिँ यस्तो छ बाटोमा हाम्रो बोर्ड।
ए, यो पो रहेछ अस्ति चेन्ज गरेर
अब यसरी सुरु भयो यहाँबाट गुम्बाको एरियाहरू टक्कै यस्तो छ है साथीहरू। सट्टै यहाँबाट बिस्तारै हामी चाहिँ
पार्किङ गर्ने माथि छैन।
आज एकदम धेरै गाडीहरू आइरहेको अवस्था छ। पार्किङको लागि तल राखेको रहेछ।
ए, यता गाडी राख्ने ठाउँमा नि टेन्ट हालेछ। बुझ्यो है अगाडि।
ए भेङ्कट प्रभु, ओहो
सेन्सेन गुरु
गुरुजी बस्नु
ब्रेक भएछ।
सेन्टरमा यसरी हामी आइरहेको छौँ। पार्किङ चाहिँ तल रहेछ आज, माथि गाडी राख्ने ठाउँ छैन।
यहाँ रहेछ है, यहीँ पार्क गर्नु
अब पार्किङ चाहिँ welcome to parking, guest parking is this side.
मान्छे।
यता
यता पनि टेन्ट हालेछ अनि यसपल्ट। उ यहाँ छैन, उ यहाँ छ जस्तै छ है गाडी। यहाँबाट छिर्छ। काकाले कता लग्यो? यहीँ छेउमा राख्नु होला।
यो चाहिँ हाम्रो पायल रिट्रिट सेन्टरको मेन गुम्बा हो। यहाँ चाहिँ पूर्व अभ्यास भइरहेछ भित्र र अरू बेला चाहिँ वाङहरू सबै कार्यक्रम यहीँ हुने गर्छ। मेन गुम्बा यो पायल रिट्रिट सेन्टरको परम पूजनीय पेन्जोर रिम्पोछेले स्थापना गर्नुभएको गुम्बा हो यो। यो एकदम भव्य छ यो न्युयोर्कको अप स्टेटमा। तपाईँहरू पनि समय पाए भने भिजिट गर्नुहोला। यो एकदम राम्रो ठाउँ छ। यहाँ अहिले क्लासहरू भइरहेछ भित्र। यो है यस्तो छ है। त्यसै गरी यहाँ माथि चाहिँ लाइनले घरहरू छ, एकदम माथि मान्छेहरू गेस्टहरू बस्ने घर चाहिँ यहाँ पर यसरी छ। सबै देखेको घरहरू गेस्टहरू बस्ने घरहरू हो। यो चाहिँ सबै तर एक वर्ष अगाडि नै रिजर्भ गर्नुपर्ने हुन्छ, नभए पाइँदैन। यो चाहिँ गेस्टहरू बस्ने घर। जम्मा जम्मी यहाँ चाहिँ पूर्व अभ्यास गुन्डो हुन्छ, चालुङ जोक्सिङको क्लासहरू हुन्छ। यहाँ 8 वर्षमा सिद्ध्याइन्छ क्लासहरू चाहिँ। यसरी यस्तो छ। त्यसै गरी यो बिचको चाहिँ किचन हो यो ठुलो। त्यसको पछाडि चाहिँ फेरि गेस्ट हाउस हो, त्यो पनि गेस्टहरू बस्ने। यस्तो छ। तल टेन्टहरू टाङ्गेको छ, टेन्टभरि मान्छेहरू बस्ने गरेको छ। त्यो यस्तो छ। तपाईँहरूलाई भित्र पनि म अलिकति अवलोकन गराउँछु, तपाईँहरूलाई भित्र लानेछु म। भित्र आउनुहोस् सबैजनाले, भित्रलाई हेरौँ के कस्तो छ। यो चाहिँ यहाँबाट कोरा गर्ने गुम्बामा। यसपालि मुन्डोमा धेरै रहेछ स्टुडेन्टहरू। क्लास भइरहेछ। यस्तो छ यहाँ चाहिँ गुम्बाको अवस्थाहरू। तपाईँहरूले सबैजनाले आएर हेर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ है। एकदम रमाइलो ठाउँ छ एकदम। यो चाहिँ हाम्रो यहाँ हाम्रो हुनुहुन्छ गुरु परम पूजनीय ग्याङ्गर गुरु रिम्पोछे। यहाँ तपाईँहरूले हेर्नुहोला।
सधैँ उहाँहरूको बस्तीमा यहाँ कार्यक्रम हुने गरेको छ। स्केजलहरू यहाँ यसरी दिने गरेको छ। तपाईँहरूले यो स्केजलहरू हेरेर यो एक महिनाको लागि यसरी स्केजल बनाएको हुन्छ। क्लास यहाँ चाहिँ यसरी क्लासहरू हुने गरेको छ। यो चाहिँ बत्ती बाल्ने, यो चाहिँ बत्ती बाल्ने घर, बोतल ल्याम्प, यो चाहिँ ल्याम्प बाल्ने घर, यो चाहिँ स्टोरेजहरू। यसै गरी यहाँ एक घन्टा घुमेर हेर्ने, तल यसरी छोटिन्छ, छोटिने कुरा गर्नको लागि एकदम राम्रो ठाउँ छ यो चाहिँ। तपाईँहरू सबैजनाले यहाँ आएर हेर्न सक्नुहुनेछ भन्न चाहन्छु। धन्यवाद। यो चाहिँ गाडी पार्किङहरू यसरी राखिएको छ सबै आजको प्रोग्रामको लागि। मान्छेहरू आउने क्रम भइरहेको छ अहिले विभिन्न ठाउँबाट, विभिन्न ठाउँबाट मान्छेहरू। यता टेन्टहरू राखिएको छ, यता एकदम धेरै टेन्टहरू छ। यहाँ यो चाहिँ इभेन्ट हल हो। यो इभेन्ट हलमा इभेन्ट गरिन्छ। आज बेलुका इभेन्ट छ यहाँ, बेलुका 7 बजीदेखि उता। माथि हो क्लास छुट्टी भएर आइने क्रम पनि भएको छ। काकी माथि हेर्नु न, क्लास छुट्टी भएर आएको। यो चाहिँ छाम्पिने घर, यो प्र्याक्टिस गर्ने घर, धर्म प्र्याक्टिस गर्ने। यो चाहिँ लन्ड्री, बाथरुम, सावर रुमहरू सबै यहाँ छ यो जङ्गलको बिचमा। यहाँ चाहिँ तपाईँको चाहिँ यो रिट्रिट सेन्टरको यसरी जङ्गलभरि बसिन्छ। यो जुलाई 10 देखि अगस्त 10 सम्म यो ध्यान केन्द्र हो। ध्यान केन्द्रमा चाहिँ यसरी जङ्गलमा तल टाँगेर अथवा यो टेन्टहरू लगाएर बसिन्छ। तपाईँहरू पनि यदि आउनु मन छ भने आउनुहोला है। यो ध्यान केन्द्र हो। यसरी पुरा जङ्गलभरि ध्यान केन्द्रमा चाहिँ यसरी टेन्टहरू टाँगेर बसेको हुन्छ। रमाइलो छ यो, एकदम रमाइलो आनन्द छ ध्यान केन्द्र चाहिँ। तपाईँहरू जो कोही पनि आएर यहाँ बस्न सक्नुहुनेछ है। यसो भित्रभित्र छिर्न पनि सकिन्छ। यहाँ जङ्गलमा ध्यान केन्द्र छ। यसरी जङ्गलभर टेन्ट टाँगेको हुन्छ। यहाँनिर चाहिँ यसरी जङ्गलमा ध्यान केन्द्रभित्र बसेको छ मान्छेहरू सबै यसरी। र यो मान्छेहरू जङ्गलभरि बसेको छ। यहाँ हल्ला हुँदैछ, यहाँ हल्ला पनि हुँदैछ यहाँनिर। यहाँ फ्यामिलीमा हाम्रो गुरुको घर। यो हट नम्बर कति हो? Sector G hut number 54, sector G2 hut number 54।
सोनाम घोन्डे गुरुङको घर।
जिटु त उहाँ पर पो त अघि। जिटु त बाबा बसेको त।
जितु बाबा बसेको। यो चाहिँ
आजको लाइफ एकदम तपाईँको भिडियो हो,
अनि हामी कता जानु?
लाइफ होइन, भिडियो बनाउँदैछु।
भिडियो बनाउँछु। ल ठिक छ।
तपाईँको कुन क्याम्प हो यो?
त्यसलाई पहिला माथि बाउलाई
यो
तिमै क्याम्पको कति सेक्टर हो?
ओ डिफर
D4 hut number 56, D4 hut number 6 Timai camp होइन? D4 hut number 6
hut number 56 पुग्यो यहाँ अहिले उहाँको हट नम्बर बढेर।
56। यता नानीको कति हट नम्बर, कुन क्याम्प हो?
Timai. Timai.
यतिमै
तिमै कुन सेक्टर हो?
A4.
A4 hut number 57 यहाँ रहेछ। यसरी चाहिँ ध्यान केन्द्रहरूमा तपाईँहरू पनि आएर ध्यान गर्नुहोला है। अवश्य पनि आउनुहोस्। एभ्री इयर यस्तो छ यो ध्यान केन्द्र चाहिँ। तपाईँहरू आएर अभ्यास गर्न सक्नुहुन्छ यो ध्यान केन्द्रमा है। यो चाहिँ Payal Retreat Center, upstate New York, address 1, address चाहिँ 359 Hollow Road, McDowell, New York 13801 address. तपाईँहरू जुलाई 10 देखि अगस्त 10 सम्म एभ्री इयरको रिट्रिट हुन्छ यहाँनिर। सबै सबै रिट्रिटमा आउन सक्नुहुनेछ। यहाँ एभ्री इयर चाहिँ मान्छे धेरैभन्दा धेरै आएको हुन्छ। तपाईँहरू पनि आएर यसरी चाहिँ बस्नुहुनेछ। यो टेन्टहरू यसरी टाङ्गेको छ। उहाँ यसरी एकदम धेरै टेन्ट बाटैभरि यो सबै रिजर्भ भइसकेको छ। आज हामीले चाहिँ यो टेन्ट नपाउने भएको अवस्था छ। मेरो छोरीहरू पनि आउँदै रहेछ माथि। हो, यति धेरै टेन्ट है टेन्ट है। धेरै मान्छेहरू चाहिँ घुमिरहेको अवस्था छ। यस्तो छ यहाँको वातावरण। तपाईँहरूले पनि आउन चाहनुहुन्छ भने चाहिँ 5359 Hollow Road. Hi,
Hello, hello.
के छ खबर?
Hello.
खबर के छ?
खबर राम्रो छ।
खबर राम्रो छ? ल, 359 Hollow Road, McDowell, New York 13801 zip code चाहिँ। यसरी यो जङ्गलैभरि छ है, जङ्गलभरि छ। यहाँ चाहिँ हाम्रो रिट्रिट, पायल रिट्रिट सेन्टर। यहाँ हाम्रो म्याडमहरू पनि आउँदैछन्। कहाँ हिँडेको म्याडमहरू?
वाकिङ गएको नि यता यसो टेन्टहरू।
ल
Gonna be in this place.
high गरिदेऊ सबैजनाले दिदीलाई।
Hi.
भनिदेऊ तिमी कहाँ छौ भनिदेऊ।
Hi.
Did you know I ate beans one time?
I
Then I farted.
tried to eat a whole entire bed again, trying to shove it down my throat.
नमस्ते ठुलो छोरी, के छ?
राम्रो छ खबर।
आज हामी कहाँ छौँ?
Palu Chokorin, right?
Payal Chokheli Payal retreat centre, New York.
Pal Retreat, New York.
यहाँ के गर्छ?
I'm not sure.
Dharma practice.
Dharma practice.
Dharma practice गर्छ यता। त्यसको लागि हामी आएको होइन, यता धर्म प्र्याक्टिसको लागि आएको। यो मेरो छोरा सजल हो।
Say hi. Hi.
हामी वान नाइट यहाँ सुतेको,
एक night मात्रै।
वान नाइट उता सुतेको हामी होइन।
Not this place.
हामी कता कता सुतेको नि पहिला पहिला होइन। अनि मेरो छोरी पनि युट्युबर हो, भनिदेऊ न के के कुराहरू, डिस्क्रिप्सन भनिदेऊ न यहाँको विषयमा
म? Description, मेरो description.
के छ गुम्बाको विषयमा डिस्क्रिप्सन,
Gumba.
गुम्बा कस्तो छ भनिदेऊ सबै।
Oh, you really want to know my honest?
इङ्ग्लिसबाट भन्दा हुन्छ।
I get sleepy all the time.
होइन, गुम्बा चाहिँ कस्तो छ त? How is गुम्बा?
I don't know.
Beautiful छैन गुम्बा?
I guess yeah. There's a Ford.
यहाँ ट्राभल गर्दा कस्तो लाग्छ?
That's nice.
Piece
But I hate the car ride.
Right,
I hate it.
But यहाँ आएपछि चाहिँ राम्रो हुन्छ नि त होइन?
Yeah, because I'm not in the car.
Piece छ होइन, Quite छ,
Yeah. Yeah.
अनि अरू भन्नु नानी?
I don't have much to say. I don't like talking much.
ल हामी यो कता कता घुमेको छ नि आज।
Mm-hmm.
सजल यहाँ हिँड लाइनमा मानवी भन्दै
I'm trying to
हिँड्न
look for Mom.
दिदीसँग हिँड्न लगा थप्ली पर छ पर। नानी हेर, ढोक ढोक सबैजना ढोक। भगवान सर्व तथागत स्मृति, स्मृति, उता कति सानो सानो सबै क्लास बसेर आएको। ऊ तल ढोकिरहेको नानी, यता हेर्नु। आर्मीको ड्याडी ऊ तल, ऊ देख्यो एड्रिनको ड्याडी, एड्रिन छैन। यहाँ चाहिँ यसरी ठुल्ठुलो गाडीहरू लिएर मान्छेहरू चाहिँ आउने, यसरी रमाइलो गर्ने, भरे वाङ लिने समयमा यसरी साथीहरू सबैजना रमाइलो लिने गर्ने गर्छ। खाना खानी खाइरहेका छन् यहाँ। यति धेरै मान्छेहरू छ।
एकदम धेरै मान्छेहरू छ है यहाँनिर चाहिँ। यो चाहिँ अफिसहरू यहाँ छ, यहाँ मान्छे बस्ने गेस्ट हाउस पनि हो यो। यहाँ सबै विभिन्न ठाउँको मान्छे, संसारभरिको मान्छे चाहिँ यहाँ छ। गोल खेल्ने खेलिरहेछ, खाना खाने खाइरहेछ। यो बजार छ यहाँ चाहिँ, विभिन्न देशको मान्छेहरू यहाँ छ। नमस्ते नमस्ते, आराम छ दिदी? ल
अनि पुरा भिडियोमा
यहाँ सबै अहिले चाहिँ खाना खाने मान्छेदेखि लिएर सबै मान्छेहरू छ। यति धेरै भिड मान्छेहरू छ। यता लाइनमा यता खाना खाइरहेको थियो कि अहिले जतै गए पनि आजको र भोलि चाहिँ यति धेरै मान्छे हुन्छ, एकदमै धेरै मान्छेहरू यहाँ। यो गेस्ट हाउस हो यो सबै। यो माथि पनि यो खाना खाने किचन हो। यहाँ यसरी खाना खाइरहेको छ सबै। गुम्बा चाहिँ यहाँ छ। यसरी खाना खाने मान्छेहरू छ, एकदम धेरै छ।
कति।
धेरै धेरै छ। सुजेलो टसिदिले फेकुला। यो चाहिँ हाम्रो मिगिर दोर्जीको छोतेन यहाँ स्थापना गरिएको छ। तपाईँहरू यो अपस्टेट गुम्बामा आएर यो छोतेन कोरा गर्नुभयो भने तपाईँलाई धेरै तपाईँको जीवनमा फाइदा हुनेछ। त्यसले गर्दाखेरि यहाँ तपाईँहरू कोरा गर्नु हुनुहुन्छ है, सक्नुहुन्छ। यहाँ यहाँनिर चाहिँ यो चाहिँ छोतेन हो। यो हेर्दा सानो छ, एकदम धेरै ठुलो छ यो। यहाँ चाहिँ अहिले हामी यो रिट्रिट सेन्टर आएको छौँ। रिट्रिट सेन्टर चाहिँ अहिले हाम्रो यो न्युयोर्कको अपस्टेटमा हो। तपाईँहरू पनि आउनु होला सबैजना है। आज हामी यो 2025 को यसमा चाहिँ रिट्रिट सेन्टर आएर यसो छोतेन घुमेर फर्किँदैछौँ।
म के गर्नु
भिडियो गर्दै हिँड्न भने ब्याक गरेर।
ल यसरी?
उता नि बाथरुम छ के साह्रो, उता नि छ बाथरुम।
जङ्गलमा यहाँ स्नेकहरू हुन्छ, यहाँ केही दबाईहरू छरेको हुन्न, अरू अरू स्पाइडर हुन्छ।
हामी छोतेन कोरा गरेर आएको।
ब्रो।
प्लिज नजाऊ छोरी।
यो चाहिँ हाम्रो न्युयोर्कको गुम्बाको छेउमा हो। यो चाहिँ गुम्बाभित्रको यस्तो छ गुम्बामा चाहिँ सबै। अहिले हाम्रो यो पायल चोकर्लिङ ए पायल रिट्रिट सेन्टर सोटो छ यहाँ। हजुर।
ཚེ རིང བ ལ ཡང གུ རུ རིན པོ ཆེ ལ གསོལ བ བཏབ ན ཡང ཚེ རིང པོ ཆགས ཐུབ ཡོད པ དང། འོ ད ནད ན ཚ རྐྱེན ངན བར ཆད ཟློག དགོས ཀྱི ཡོད ན ཡང གུ རུ རིན པོ ཆེ ལ གསོལ བ བཏབ བྱས པ ཡིན ན དེ གིས ཟློག མ ཐུབ པ ཡོད མ རེད། གང ལྟར ཡང སོ སོ གི བྱ བ ལམ འགྲོ ག རེ འཇུག དགོས ཀྱི ཡོད ན ཡང གུ རུ རིན པོ ཆེ ལ གསོལ བ བཏབ བྱས པ ཡིན ན གུ རུ རིན པོ ཆེ གིས སྐྱབས མ ཐུབ པ དང གུ རུ རིན པོ ཆེ གི བྱིན གྱིས བརླབས མ འཇུག པ དེ རྩ ནས མི སྲིད པ རེད།
Then if you pray to Guru Rinpoche, then whatever wishes that you have, you can fulfill them, like having long, if you want long life, then, or if you do not want any sickness, obstacles, or if you have some sickness, to heal them. So in that way, then if you pray to Guru Rinpoche, then there is nothing that Guru Rinpoche cannot bless you. And in that way, then, or if you have some obstacles and nothing goes correct to you, so that time too, if you pray to Guru Rinpoche, so then Guru Rinpoche has that all this power and the capability to bless you, to clear all those obstacles and fulfill all your wishes.
ཡིན་ན་ཡང་ད་ང་རང་ཚོ་གི་རྒྱུད་ལ་གུ་རུ་རིན་པོ་ཆེ་ལ་དད་པ་མེད་པ་ཡིད་ཆེས་མེད་པ་དེ་འདྲ་ཡིན་ན་གུ་རུ་རིན་པོ་ཆེ་གི་ཐུགས་རྗེ བྱིན་རླབས་དེ་འཇུག་ཐུབ་ཀྱི་ཡོད་མ་རེད། དེ་གུ་རུ་རིན་པོ་ཆེ་གིས་ད་ཁོ་ང་ལ་དད་པ་མི་འདུག་ད་ངས་སྐྱབས་ཀྱི་མེད་ཟེར་བ་བཟོ་འདྲ་བོ་རེད་པས་ཟེར་ན་མ་རེད། དཔེར་ན་ང་རང་ཚོ་གི་དཔེ་བཞག་ཡོད་རེད། བྲག་ཕུག་ཁ་བྱང་ལ་བལྟས་བསྡད་པ་ཡིན་ན་ཁོ་ཉི་མ་དེ་ག་དུས་ཡང་འོད་དེ་ཕོག་གི་མ་རེད་བ། དེ་ཉི་མ་གི་སྐྱོན་མ་རེད། བྲག་ཕུག་ཁོ་རང་གི་སྐྱོན་རེད་བ། དཔེ་དེ་ནང་བཞིན་བྱས་ནས་སྣོད་ཁ་ཅིག་སྦུབ་བཞག་པ་ཡིན་ན་དེ་སྒང་ལ་ཇ་ག་ཚོད་བླུགས་བསྡད་པ་ཡིན་ན་ཁོ་ཕྱི་ལོགས་སྒོ་བསྡད་ཡོད་མ་གཏོགས་ནང་ལོགས་ཡོང་ཐུབ་ཀྱི་མ་རེད་བ། དེ་སུའི་གི་སྐྱོན་རེད་ཟེར་ན་ཁོ་སྣོད་ཀྱི་སྐྱོན་རེད། བྲག་ཕུག་ཁོ་རང་ཁ་གཏད་ཕྱོགས་ཀྱི་སྐྱོན་རེད་དེ།
यस्तरी छोपहरू बनाइरहेछ सबै सबै